कहिले आइस कान्छा भने, दाजु म त अफगानिस्तान पो छु भन्नुभयो। अनि होइन उता पो गयो भने, उतातिर गएको छु भने। अनि
जीवनमा के गर्यो त तिमीले भनेर कसैले सोध्यो भने म यही भन्छु कि हामीले एउटा श्रमको संस्कृति सुरु गर्यौँ र अब चाहिँ अब यो स्पिडले जाँदाखेरि
र म मेरो भाइको लागि पनि केही भन्न चाहन्छु होइन, ऊ एक्लै छ तर तपाईँहरूको सहयोग सपोर्ट चाहिँ एकदमै चाहियो हजुर।
हजुर हजुर।
अब एक्लो छु, छोराहरू बाहिर बाहिर छ होइन।
अब यहाँ म फ्याक्ट्री, साबुन फ्याक्ट्री खोल्दैछु, आउनु होला है, पछि रोजगारी पनि दिन्छु म यही लाइनको मान्छेलाई धेरै।
कहाँ होला?
नजिक, यहीँ नजिक।
भ्याइ नभ्याइ छ बिचरा, बिहानै आउनुहुन्छ, तपाईँले देख्नुहुन्छ कति बजी उठ्नुहुन्छ भन्ने कुरा हामीलाई स्ट्याटसबाटै थाहा हुन्छ होइन।
कस्तो स्वभावका थिए हर्क साम्पाङ? तपाईँ त दाई होइन, सानैबाट दुई दाजुभाइ खेल्दै हुर्किनु भएको थियो होला।
हजुर हजुर हजुर
सानैबाट यस्तै स्वभावका थिए, निडर, केही गर्नुपर्छ भन्ने कस्ता थिए?
हजुर। भाइको लागि भन्नै पर्दाखेरि अब पहिले त उहाँ अब गाउँमै जन्मिनु भएको हो। 2008मा हामी सँगै इराक पनि गयौँ दाजुभाइ।
हजुर हजुर।
हामी दिल्ली हुँदै इराक पुग्यौँ। इराकबाट ल है दाजु अब गीत गाउने हो कि नेता हुने हो कि सरसल्लाह गरिरहनुहुन्थ्यो। अनि कोसिस गर भाइ होइन, कोसिस गरेदेखि केही मिल्छ, केही फल फल्छ।
बिजुली उत्पादन गरेको भर्खर उद्घाटन गरेको त हामीले 1-2 दिन भयो देखेको हो होइन? हजुर, हिजो मात्रै भयो। जस्तो यो बनाउन लागेको कति समय भयो?
यो बनाउन लागेको कति भयो? 14-15 दिन भयो है।
आज कति गते? 1 गते मेरो जन्मदिन मनाउँदै त्यहाँनिर सुरु गरेको।
हजुर। ओहो, त्यो के काटेको थियो?
त्यसको लगभग हामीले एक हप्ता पछिदेखि यहाँ सुरु गरेको भनेपछि आज 27 होइन, 20 दिन भयो। 20 दिन भयो। 20 दिन।
हजुर, एकदम 20 दिन भयो।
अब यहाँ यो पानीबाट धरानेवासीलाई बिजुली पनि फाइदा भयो, पानी पनि फाइदा भयो।
हजुर, बिजुली पनि फाइदा भयो, पानी पनि फाइदा भयो।
हजुर
अब यो जुन अब यो मिनी हाइड्रो पावर यहाँनिर अब हिजो निस्क्यो होइन, अब यो सफल भयो भनौँ न, यो सफल भयो।
हजुर।
अब पछि चाहिँ के छ भने योजना, हाम्रो हर्क सरको चाहिँ योजना के छ भने अब यहाँ माथि कतातिर एउटा ठुलो ट्याङ्की बनाएर त्यो चाहिँ त्यो बनाएर कोसीको पानी
हाइटमा ठुलो ट्याङ्की बनाएर अझ धेरै चाहिँ बिजुली उत्पादन गर्ने।
ल्याएर त्यहाँनिर अलिक ठुलो मात्रामा
हजुर।
बिजुली उत्पादन गर्ने कुराकानी छ।
दर्शकबिन यहाँले हेर्न सक्नुहुन्छ प्रष्ट, यो खोलाबाट यहाँबाट पानी पनि धरानेवासीलाई खुवाइरहेको अवस्था छ भने यहाँबाट बिजुली पनि केही मात्रामा बिजुली पनि उत्पादन गरिएको छ। दर्शकबिन हामीले प्रष्ट यहाँ पुगेर यहाँको विषयमा हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङले धरानीवासीलाई जुन बाचा गरेर आज मेयर बन्नुभएको थियो त्यो बाचा पुरा गर्दै निरन्तर अगाडि बढेका कुराहरूको उठान गरेका छौँ। आखिरी एक व्यक्तिले बाचा गरेपछि साँच्चीकै मन लगाएर काम गर्ने हो भने, जनताका लागि मन लगाएर काम गर्ने हो भने धेरै कुराको सुविधा दिन सकिने रहेछ भन्ने काम चाहिँ यहाँका मेयर हर्क साम्पाङले प्रष्ट गरेर देखाइदिएका छन्। यो अघि खाली बोतलहरू उठाइरहेको देखेका थियौँ हामीले है।
हजुर, देखिनु भयो
विभिन्न समसामयिक विषयमा चाहिँ निरन्तर यहाँले आवाज उठाइरहनुहुन्छ होइन। हर्क साम्पाङको दाजु पनि यहीँ हुनुहुँदो रहेछ। हजुरको शुभ नाम?
मेरो नाम मदन राई हजुर।
मदन राई,
म दिदीको छोरा, उहाँ हाम्रो मेयर साहब चाहिँ बहिनीको छोरा हजुर।
बहिनीको छोरा है।
हेर्नुको लागि पहिलोचोटि आएको हो। मेयर साहबले त आउनु आउनु भन्नुहुन्छ, तर म आएर के गर्ने, काम गर्नु सक्दिनँ, यसो हेर्नुलाई मात्रै भनेर आज झुकाएर आएको, तर भेट भइगयो हजुर।
ए
अनि एउटा कुरो खुसी लागेको चाहिँ आज मैले एकदमै मन परेको पत्रकार कोशलव केसीलाई भेट भयो अनि खुसी छु हजुर।
हजुर हजुर हजुर
तपाईँ भनेको एउटा दह्रो पत्रकार हो, म मान्दछु हजुरलाई। र म मेरो भाइको लागि पनि केही भन्न चाहन्छु होइन, ऊ एक्लै छ तर तपाईँहरूको सहयोग सपोर्ट चाहिँ एकदमै चाहियो हजुर।
हजुर।
हर्क
होइन, एकदम उहाँलाई निरन्तर हिजोका दिनहरूमा उहाँ मेयर नहुँदा पनि हाम्रा आवाजहरू यहाँ सर्दु खोलामा भएका विषयहरूलाई पनि मैले उठान गरेको थिएँ।
हजुर हजुर।
आज त खुसीको कुरा, पहिलो पटक आयौँ हामी यहाँको विषयमा उठान पनि गरिरहेका छौँ। प्रत्यक्ष यहाँ तपाईँहरू लागिरहनु भएको छ, एकदम खुसी लागेको छ। निरन्तर यहाँको साथ सपोर्ट पक्कै हुनेछ। के छ आज के गर्दै हुनुहुन्थ्यो तपाईँ यो?
कहाँसम्म भन्दाखेरि जबसम्म हर्क साम्पाङ, मेयर हर्क साम्पाङको 5 वर्ष कार्यकाल पुग्दैन तबसम्म। र हाम्रो उद्देश्य चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ 5 वर्ष कार्यकालमा मात्रै स्थगित नराख्ने र भोलिको दिनमा चाहिँ हर्क साम्पाङ चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको पदमा पुगेको त्यहाँसम्म पुर्याउने हाम्रो चाहिँ लक्ष्य छ, चाहना छ र जनभावना पनि त्यही हो।
हजुर हजुर, भनेपछि हजुर
हजुर, त्यसको लागि चाहिँ अब हामी निरन्तर खटिरहेका छौँ, साथ दिइरहेका छौँ। अब सामाजिक सञ्जालबाट हुन्छ कि होइन, अब लेखेर कमेन्ट हुन्छ कि अथवा यहाँबाट हुन्छ कि प्रत्यक्ष सङ्घ संस्था अब अहिले आइसकेको छ।
हजुर,
विशेष गरेर हाम्रो अब धराने जनताहरू विश्वास सिङ्गो छ, त्यस्तै सँगसँगै युवाहरूको चाहिँ सचेत धराने टिम छ हाम्रो दाजुहरू, त्यस्तै गरी हाम्रो स्वतन्त्र भाइहरूको नागरिक एउटा टिम छ होइन। अनि हामी सबैजना मिलेर हामी खबरदारी चाहिँ बारम्बार गरिरहेका छौँ, ताकि हामीले बहुत दुःखले बहुत कठिनका साथमा चाहिँ एउटा इमान्दार देशभक्त, एउटा भनौँ न धरानमा एउटा नेपालको लागि चाहिँ एउटा बिरुवालाई हामीले चाहिँ बचाएर त्यो ठाउँमा पुर्याएको छ भने अब त्यो बिरुवाको मन्टै भाँच्न खोज्ने, त्यो बिउलाई चाहिँ उखाडेर फ्याँक्नै खोज्छ भने अब चाहिँ धरानी जनताहरूले सहँदैन। त्यसले गर्दाखेरि उहाँको अहिले तत्कालको लागि चाहिँ 5 वर्ष कार्यकाल सक्सेस गराउने, त्यसपछि हामी चाहिँ माथिल्लो तहसम्मै पुर्याउने योजना छ।
भनेपछि केन्द्रीय स्तरसम्म पुर्याएर यो देशको कार्यकारी राष्ट्रपति बनाउने तपाईँ सबैको सपना मात्रै नभएर नेपालीहरूले प्रशंसा गरिरहनु भएको छ। मात्र यो धरानमा मात्रै, धरानवासीहरूलाई मात्रै नभएर देशैभरिबाट हामीलाई पनि हर्क साम्पाङ जस्तो मेयर भएको भए सायद यो ठाउँको विकास हुन्थ्यो कि भन्ने सपनाहरू देखिरहनु भएको छ होइन। तर त्यो सपनामा मात्रै सीमित नभएर देशले नै उहाँलाई कार्यकारी राष्ट्रपतिको रूपमा पाउनुपर्छ भनेर तपाईँले माग गर्नुभयो। पक्कै पनि सम्पूर्ण दर्शकले सुनिसक्नु भएको छ, हर्क साम्पाङलाई यहीँ सीमित राख्ने कि यो देशको कार्यकारी राष्ट्रपति बनाउने भन्ने विषयमा पनि यहाँहरूले आफ्ना प्रतिक्रिया राख्न सक्नुहुनेछ।
माग पनि होइन, चाहना पनि हो।
जस्तो कस्तो स्वभावका थिए हर्क साम्पाङ? तपाईँ त दाई होइन, सानैबाट दुई दाजुभाइ खेल्दै हुर्किनु भएको थियो होला, सानैबाट यस्तै स्वभावका थिए, निडर, केही गर्नुपर्छ भन्ने कस्ता थिए?
हजुर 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 हजुर, भाइको लागि भन्नै पर्दाखेरि अब पहिले त उहाँ अब गाउँमै जन्मिनु भएको हो।
हजुर
अनि बाबा ब्रिटिस आर्मीको, मेरो पनि बाबा ब्रिटिस आर्मीको, र उहाँ यहाँ ब्रिटिस क्याम्पमा बाबा हुनुहुँदाखेरि बुद्ध चोकमा बसाइ भयो उहाँहरूको। त्यति बेला उहाँलाई झार्नुभयो। अनि फेरि पछाडिबाट अब भाइ चाहिँ फेरि गाउँमै गएर एसएलसी दियो, गाउँमै फर्किनु भयो।
हजुर,
अनि त्यति सँगसँगै झेमेर हामीले सँगै बस्नु खानु काम गर्नु त भ्याउन, र पनि सानैदेखि अलिकति चञ्चले स्वभावकै हो होइन, बाहिर अलिकति सबैपट्टि भनौँ न, गायक क्षेत्रदेखि लिएर राजनीति क्षेत्रदेखि लिएर पढाइदेखि सबैपट्टि नै हात हालिरहने के हजुर, सबै त्यतापट्टि हात हाल्ने।
स्ट्रिक्ट, सबै बुझेको व्यक्ति हुन् है। हजुर
र हामी 2008मा हामी सँगै इराक पनि गयौँ दाजुभाइ।
हजुर हजुर
हामी दिल्ली हुँदै इराक पुग्यौँ। इराकबाट भाइ चाहिँ फर्केर फेरि त्यतैबाट अलिक ट्यालेन्ट मान्छे, उहाँको एजुकेसन राम्रो थियो, उहाँलाई चाहिँ अफगानिस्तानतिर गोरेले लानुभयो, म चाहिँ हजुर इराकमै म चाहिँ बसेँ।
हजुर हजुर हजुर,
अनि इराक 4 वर्ष बसेर फर्केपछि फेरि पछाडिबाट भाइ म त इराकमै होला भनेर सोचिरहेको थिएँ, तर उहाँ छुट्टी आउनुभयो। छुट्टी आइसकेपछि फेरि मलाई भेट्नु आउनुभयो, अनि कहिले आइस कान्छा भने, दाजु म त अफगानिस्तान पो छु भन्नुभयो। अनि होइन उता पो गयो भने, उतातिर गएको छु भने, अनि फिनिस आएको कि भेकेसन आएको हो भन्दाखेरि भेकेसन आएको। त्यहाँबाट फर्केर जानुभयो। गइसकेपछि फेरि आएपछि ल है दाजु अब गीत गाउने हो कि नेता हुने हो कि सरसल्लाह गरिरहनुहुन्थ्यो। अनि कोसिस गर भाइ होइन, कोसिस गरेदेखि केही मिल्छ, केही फल फल्छ भन्ने कुराहरू गर्दै लाँदाखेरि अब पहिले पनि चुनाव लड्नुभयो, थोरै भोट ल्याउनु भयो। अनि पछाडि यसपालिको चुनावमा चाहिँ जे होस् धराने जनताले धेरै माया गरिदिनु भयो सबैले।
एक्लै त्यो चर्को घाममा पछाडि कसैलाई गाली नगर्दै र अभियन्ताको हुल नल्याएर पनि उहाँले सफल भोट प्राप्त गर्नुभयो।
हो नि हजुर,
धराने जनताहरूले चाहिँ उहाँलाई एकपटक मौका दिए, तर उहाँले त्यो मौका बापत धराने जनतालाई निकै खुसी बनाएको हामीले प्रष्ट देखेका छौँ होइन।
धेरै गरिदिनु भयो, बनाउनु भएको छ।
तपाईँका के छन् भनाइहरू?
अरू त यति नै होला हजुर, सबै ठिकै छ। मेरो भाइको लागि आइदिनु भयो, मेरो भाइलाई सबैले सपोर्ट गरिदिनु होला भनिकन म सम्पूर्ण धरानवासीलाई पनि अनुरोध गर्दछु र
सपोर्ट गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो, नभन्दा पनि यहाँ हजुर आज हर्क साम्पाङका लागि मान्छे मरिमेट्न तयार छन्। उहाँले गर्नुभएको कार्यको प्रशंसा सबैले गरिरहनु भएको छ।
धन्यवाद तपाईँहरूलाई पनि।
पक्कै पनि अब जस्तो तपाईँले भन्नुभयो कि कार्यकारी राष्ट्रपति बनाउने हाम्रो सपना छ भन्नुभयो, निरन्तर उहाँको भनाइ चाहिँ के छन्? तपाईँहरूले त अफर पनि गर्नुभयो होला, उहाँलाई भन्नु पनि भयो होला, तपाईँ यति मात्रै सीमित होइन, धरानका वासीलाई मात्रै यो लोकल स्तरमा यो नगरपालिकामा मात्रै नभएर तपाईँले चाहिँ केन्द्रीय स्तरमा यो देशको चाहिँ आवश्यकता तपाईँ हो भनेर उहाँलाई भन्नुभएको छ कि हजुरहरूको मात्रै चाहना हो?
यस्तो होइन, यस्तो छ, अहिले हामीले उहाँलाई यो कुराहरू राख्न पाएको पनि छैन, किनभने हामी अभियानमै छौँ।
हजुर हजुर
विशेष गरेर हाम्रो अब हर्क साम्पाङको, मेयर हर्क साम्पाङको मात्रै होइन, हामी सबैजनाको चाहिँ एउटा चाहना नै अब पहिला सुरु जुन एजेन्डा लिएर आएको छ त्यो एजेन्डा सक्सेस हुनुपर्छ भन्ने मान्यता म पनि राख्छु।
हजुर,
जस्तो कि मैले पनि अब यो प्रतिनिधि सभाको लागि यो सुनसरी क्षेत्र नम्बर 1 धरानको लागि मैले तयारी गर्दैछु प्रतिनिधि सभाको लागि, र मैले पनि एजेन्डा धेरै लिएको छुइनँ, दुईवटा तिनवटा मात्रै लिएको छु। त्यसले गर्दाखेरि हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङले पनि एउटा मेन एजेन्डा भनेकै पानी नै छ। अनि भनेपछि अहिले पानीको लागि उहाँ दौडिराख्नु भएको छ, भ्याइ नभ्याइ छ बिचरा, बिहानै आउनुहुन्छ, तपाईँले देख्नुहुन्छ कति बजी उठ्नुहुन्छ भन्ने कुरा हामीलाई स्ट्याटसबाटै थाहा हुन्छ होइन। भनेपछि रात दिन अब यो पानीकै लागि, पानीको जोहो गराउनुको लागि कसरी हुन्छ, धराने जनता चाहिँ काकातुलबाट मुक्त कसरी हुन्छ भन्ने मात्रै छ। त्यो अभियानमा दौडिरहेकोले गर्दाखेरि अब अहिले हामीले यो कुरा राखेका छैनौँ, तर हाम्रो बिचमा छलफल चाहिँ भइरहेको छ। हामी टिमबद्ध छौँ, साथीभाइहरूसँग छलफल चाहिँ भइरहेको छ। हामी यति मात्रै सीमित हुँदैन, हामी चाहिँ अलिक बृहत तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू साथीहरूमा हाम्रो भइरहेको छ। अहिले हामीभित्र मात्रै सीमित छ। अब बिस्तारै यो पानीको, अब यो पानीको कार्यक्रमहरू।
उहाँसम्म पुगेको छैन भनेपछि उहाँ अहिले प्रेसरमा हुनुहुन्छ। पहिलो उहाँको एजेन्डा भनेको धरानीवासीलाई भरपूर्ण पानी खुवाउने, त्यो सपना र त्यो एजेन्डा पुरा भइसकेपछि अनि तपाईँहरूका कुराहरू चाहिँ अगाडि बढाउँदै अगाडि बढ्ने।
हजुर हजुर, त्यसपछि हामी हो,
तर आज सञ्चार माध्यममा खोलिदिनु भयो उहाँले, हेर्नु होला, थाहा त भइसक्यो लगभग।
होइन होइन, अब यो उहाँले सोच्नु पनि उहाँले नसोचे त उहाँ चाहिँ फेरि कस्तो भन्नुहुन्छ भने अहिले मेरो जिम्मेवारी पहिला पुरा भएको छैन, मैले जुन बाजा के अरे प्रतिबद्धता गरेको छु त्यो प्रतिबद्धता मैले पुरा गर्नुपर्छ, अहिले चारैतिर दिमाग घुमाउनु हुँदैन भन्ने खालको चाहिँ हुनुहुन्छ।
हजुर, तर हजुर
म जस्तै घरन्डे टाइपको हुनुहुन्छ कि एक कोरो कुनै काममा लागिसकेपछि लागि लागि त्यो काम नसकुन्जेलसम्म त्यसैमा लागिराख्ने बानी मेरो पनि त्यस्तै छ धेरै जसो।
हजुर हजुर हजुर,
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब अहिले हामीले यो कुराहरू उहाँ समक्ष पुऱ्याएको छैन। आशा गर्दछु तपाईँको टिभी मिडिया मार्फत चाहिँ उहाँले हेर्नुभएको छ भने मैले यो कुरा राखेको छु, यसको लागि चाहिँ मेन्टली तयार गर्दै गर्नुहोला होइन। यो अहिले के भन्छ भने अहिले यो धरान एउटा ऐतिहासिक सहरको रूपमा हुँदै गएको छ कि अहिले अब मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि आज धरान पहिलाको धरान र अहिलेको धरानमा धेरै भिन्नता छ है। अब अहिले हामी गर्व गर्छौँ, एउटा यो ऐतिहासिक सफलता हो होइन, जहाँ कि अब राजनीतिक पार्टीहरूको गढ मानिन्छ यसलाई, एमाले काङ्ग्रेसहरूको चाहिँ एकदम पकड बलियो भनेर चाहिँ धरानलाई मानिन्छ होइन। त्यो जन्जाल तोडेर एउटा स्वतन्त्र एउटा नर्मल व्यक्तिलाई जिताउन सफल भएको छ होइन। अनि एउटा यो ऐतिहासिक व्यक्तित्वलाई हामीले मेयरमा मात्र सीमित नराखेर बिस्तारै उहाँलाई चाहिँ कार्यकारी राष्ट्रपतिको उसमा हामीले पुर्याउन सक्यौँ र बल गऱ्यौँ भने त्यो अवश्य सक्सेस हुन्छ र सम्पूर्ण नेपालीहरूको चाहना त्यही हो। हाम्रोमा पनि हर्क साम्पाङ जस्तै मेयर हुनुपर्ने भन्ने होइन, अब अझै हाम्रो चाहिँ राष्ट्रपतिको रूपमा चाहिँ हर्क साम्पाङ आउनुपर्छ भन्ने चाहना, जनचाहनालाई अब बिस्तारै हामी पुरा गर्दै जानुपर्छ, पुरा गर्छौँ।
पक्कै पनि दर्शकबिन यहाँले सुनिसक्नु भएको छ प्रत्यक्ष हर्क साम्पाङ मात्र यहाँ धरानमा मात्र सीमित नरहेर नेपाली जनताको कार्यकारी राष्ट्रपतिको आवश्यकता भएका व्यक्ति हुन् भन्ने कुरा प्रश्न तपाईँले सुनिसक्नु भएको छ। यहाँहरूका आफ्ना प्रतिक्रिया पनि दिनका लागि म अनुरोध गर्न चाहन्छु। र यो के लिएर आउनुभयो तपाईँ भन्नु?
यो चाहिँ यो क्याप भनिँदो रहेछ।
हजुर,
यो चाहिँ यो क्यापहरू मैले चाहिँ अघि तल दोकानदेखि त्यो ल्याउनु पर्ने थियो र यो ल्याएको। यहाँ खासमा लगभग यहाँको चाहिँ सम्पन्न भएको रहेछ, मैले हेरेँ। अब यसलाई तलाई जिम्मा दिनुपर्ने भयो। यो नचाहिने होइन, चाहिने नै हो। यो चाहिँ अलिकति पछि चाहिने रहेछ। यो मैले मेरो विचारमा यो 8को रहेछ होइन, 8को अलिक पछि चाहिन्छ, अहिले चाहिँ नचाहिने रहेछ भन्ने चाहिँ मैले लाग्यो। यहाँको चाहिँ पुगिसकेको छ यहाँ चाहिँ त्यही सामानहरू, यही खाने यही पानीको यही लागि र यो जुन हामीले गरिराखेको कामको सामानहरू।
पक्कै पनि दर्शकबिन उहाँ हर्क साम्पाङ को एकदम अगण्य मित्र भाइ पनि उहाँ निरन्तर एउटै गाउँको हिजोका दिनमा यही सर्दु खोलामा टाउको फुट्ने गरी केही व्यक्तिहरूले हिर्काउँदा पनि उहाँ निरन्तर साया जस्तो सपोर्ट गरिरहेको हामीले हेरेका थियौँ। त्यतिखेर पनि यो रिपोर्टिङ गर्न यहाँ प्रत्यक्ष म आएको थिएँ। निरन्तर उहाँले आज मात्रै नभएर हिजैदेखि निरन्तर सपोर्ट गर्दै आउनुभएको छ र आज उहाँहरू युवा अभियन्ता अघि म्यामले भनिसक्नु भएको छ, जस्तो अर्जुन साम्पाङ लगायत हाम्रो एउटा स्वतन्त्र समाजका लागि चाहिँ हामी अभियान सुरु गरिसकेका छौँ। हाम्रो एजेन्डा, हाम्रो योजना भनेको यो देशको कार्यकारी राष्ट्रपति बनाउनुपर्छ हर्क साम्पाङज्यूलाई भनेर उहाँहरूले भनिरहनु भएको छ भने तपाईँको भनाइ के छ?
म पनि त्यसैमा जोडिन्छु होइन, त्यसैमा जोडिन्छु। धरान मात्रै उहाँले चलाएर हुँदैन, धरानलाई समृद्धि बनाउनुपर्छ। धरानलाई समृद्धि बनाइसकेपछि देशले पनि त समृद्धि बनाउनु पर्यो नि होइन, देशको पनि त उन्नति प्रगति चाहियो नि, देशले आवश्यकता पर्ने चाहिँ मैले मेरो हेराइ मेरो बुझाइमा हर्क साम्पाङ देशले चाहिएको, हामीले धरानले त त्यतिकै चाहिरहेको थियो, अब पाइयो, तर देशले पनि पाउनु पर्यो क्या, देशको नेतृत्व पनि उहाँले गर्नु पर्यो। अनि देशको हरेक अब दुःखी दयादेखि लिएर अब पार्टीले होइन, जातिले पार्टीले जातीयता धर्मतामा यहाँ छुट्याइराखेको छ, तिनीहरूलाई पनि त एकता बनाउनु पर्यो होला नि होइन।
देशमा यो जातीय द्वन्द्व र विभिन्न पार्टीबाट दण्डित गरेर यो देशको विकास गर्न रोकिरहेका छन्।
हजुर
यी सबैलाई त्यागेर स्वतन्त्र समाज बनाउनुपर्छ भन्ने तपाईँहरूको योजना होइन?
हो,
पक्कै पनि दर्शकबिन यहाँले हेरिसक्नु भएको छ, हामी स्थलगत यो पहिलो सुरुवाती दिन जहाँबाट धरानीवासीलाई पहिलोपटक यहाँका मेयर हर्क साम्पाङले पानी खुवाउन सफल हुनुभयो र अहिले मात्र हिजो उद्घाटन गरेको जुन हाइड्रो पावरको सानो प्लान्ट यहाँ हेर्नुभयो, हिजो मात्रै उद्घाटन गर्नुभएको छ। पानी र बिजुली दिँदै हुनुहुन्छ भने निरन्तर यो धरानीवासीहरूका लागि खुसीको खबर छ। खुसी उहाँले निरन्तर खुसियाली दिइरहनु भएको छ, बाचा गरे अनुसार निरन्तर काममा लागिरहनु भएको छ। निरन्तर जोडिनु होला, उहाँसँगका कुराकानी पनि हामी प्रश्न ल्याउने बाचा गर्दै।
कोही व्यवस्थापकीयमा बस्छन्, कोही चाहिँ सेक्युरिटी हुन्छ है, कोही त्यहाँनिर काम गर्ने लेबर हुन्छन् है, कोही मार्केट व्यवस्थापन गर्ने हुन्छ। 3-4वटा क्याटेगोरीमा हामी मान्छे लिन्छौँ र लिँदाखेरि चाहिँ त्यहाँ अर्थव्यवस्था अलिक धेरै नाजुक भएका मान्छेहरूलाई सबभन्दा पहिलो प्रायोरिटी दिइन्छ होइन, किनभने अब गरी खाने त गरी खाइराखेकै छ, त्यो खालको कुराहरू हुन्छ।
हजुर, यो यता ए
र यसरी चाहिँ अब धरान उत्पादनमा जान्छ र त्यस पछाडि हामी फेरि बेसार फ्याक्ट्री खोल्छौँ। बेसार चाहिँ मैले खोल्न खोजेको चाहिँ कोका खोला तलतिर हो, त्यो फुटबल ग्राउन्ड भएकोनिर। अब त्यहाँ कस्तो जग्गा हो त्यो होइन, त्यहाँ भएन भने फेरि हामी यतै खोल्छौँ। उहाँहरू अब के भन्नु, बिचले चाह्यो भने त्यता खोल्ने हो, होइन भने कति रमाइलो छैन प्लान। अरू अरू पनि भनौँ नभनौँ, थुप्रो छ, थुप्रो छ, के गर्दै जाउँ न, पहिला गर्दै जाउँ अनि होइन एकपछि अर्को भन्दै जाउँ। त्यस्तो भन्ने भने त यति धेरै कति छ त, नभनौँ अहिले। अहिले चाहिँ त्यो दुईवटा भन्दै गरौँ, तत्काल हामीले गर्ने कुराहरू।
पोखरी र साबुन चाहिँ हुने भयो।
पोखरी साबुन, पोखरी पनि हुन्छ, साबुन पनि हुन्छ।
प्रमुखज्यू, यो जस्तो प्रमुखज्यू, जस्तो फ्याक्ट्रीको लागि पानी पनि आवश्यक पर्न सक्छ।
हजुर हो, त्यही भएर त मैले यो एरियामा भनेको त है, यो एरियामा भन्नुको कारण नै त्यही हो क्या।
पहिले ट्याङ्की ए पानी।
यो एरिया गऱ्यो भने त त्यही हाम्रो पकुवाको पानी छैन त, त्यही हो क्या। आइडिया लगाइहाल्छु नि म। लाटो तपाईँहरूको नगर प्रमुख लाटो कहाँ छ र? नबोली नबोली काम गर्ने मान्छे हो क्या। एउटा कुरा सोचिरहेको हुन्छ, त्यसको धेरै कारण हुन्छ। म यहाँ आउनु खोजेकै कारण त्यही हो नि त, पानीको मुहान यहाँ छ नि त हाम्रो, त्यही भएर मोस्ट प्रोबब्ली हामी यहीँ गर्छौँ है। त्यो हो।
मेयर साहब नमस्ते।
नमस्कार।
दर्शकबिन हामी प्रत्यक्ष मुनलाइट टेलिभिजनबाट चाहिँ आज मेयर साहबसँगको विशेष कुराकानी राख्दैछौँ। पहिलोपटक यो हाम्रो टेलिभिजन यहाँसम्म पुगेको छौँ।
उभिएर होइन, उभिएर नि
यहाँ हजुर उभिएर निरन्तर मेयर साहबलाई फलोअप गर्दा गर्दै हामी चाहिँ वृक्षारोपण लगायत त्यहाँ गिट्टी फोर्ने ठाउँबाट यहाँसम्म चाहिँ फेला पार्न सफल भयो।
स्टुडियो राम्रो छ।
यहाँ निरन्तर दौडिरहनु भएको छ, यो दौडाइ कहाँसम्मको भन्नु?
म त अब यो त दौडेको दौडेकै हो। अब यो 5 वर्ष मेरो कार्यकाल छ, 5 वर्षसम्म म एक दिन पनि निदाउनु हुँदैन, बिसाउनु हुँदैन।
हजुर,
मलाई अनुमति छैन बिसाउने है। धराने जनताले यत्रो मलाई विश्वास गरिसकेपछि मैले त्यो विश्वासमा खरो उत्रिनुपर्छ। हाम्रो चाहिँ थुप्रो भइराखेको छ काम चाहिँ, जस्तो लाग्छ खोइ होइन जस्तो पनि लाग्छ, भएको छ कि छैन हौ काम
भइरहेछ।
यति धेरै समर्थक हुनुहुन्छ, युवादेखि यहाँ वृद्धदेखि यहाँ महिला पुरुषसम्म यहाँ हुनुहुन्छ।
भन्छु म। अहिले त हो, हो हो,
समर्थनमा कतिको खुसी हुनुहुन्छ भन्नुहोस् त? धरानेवासीहरूबाट कति खुसी हुनुहुन्छ?
अत्यन्त खुसी छु, अत्यन्त खुसी छु म।
हजुर,
अब तपाईँको चाहिँ नि व्यापक हामीले गरिरहेका छौँ। अब धेरै कुराहरू गर्नु बाँकी छ। मैले यो बाटोहरू पनि बनाउनु पर्नेछ, यसको लागि पनि हामीले भनिराखेका छौँ है। यसको लागि पनि मागिराखेका छौँ। यहाँदेखि विष्णुपादुका मन्दिरसम्म पिच हुने कुराहरू, त्यो कुराहरू छ र धेरै छन् कुराहरू, सुशासनको कुरादेखि लिएर।
यो मेयर साहब अलिकति एउटा कुरा, जस्तो तपाईँ जतिको मेयर यहाँका जनताले पाइरहेका छन्, निकै खुसी छन्। यसको चर्चा मात्र धरानमा मात्रै नभएर विदेशसम्म चाहिँ चर्चा भइरहेको छ।
म जतिको मेयर भन्दा त यस्तो चाहिँ छ।
हजुर
त्यसमा चाहिँ के छ भने नि, धराने जनता लक्की नभएर म चाहिँ लक्की हो है।
हजुर
मैले यस्तो जनता पाएँ जुन जनताले पैसा दिई भारी बोक्नु आउँछ है। पैसा पनि दिन्छु म, ढुङ्गा पनि फोड्छु, पाइप पनि बोक्छु, बालुवा पनि बोक्छु भन्दै आउने जनता पाउनु भनेको त है, म जति लक्की छ त कोही छैन।
हजुर
त्यसले गर्दाखेरि म चाहिँ लक्की हो, उहाँहरू होइन है। म त एउटा सामान्य मान्छे हुँ, जे होस् केही गर्न चाहने मान्छे चाहिँ हो। सबभन्दा ठुलो चाहिँ धराने जनता हुनुहुन्छ।
हजुर,
उहाँहरूले होइन म जस्तै एउटा चाहिँ नि आन्दोलन गरेर हिँड्ने, एक्लै एक्लै कराइराख्ने है व्यक्तिलाई नगर प्रमुखै बनाइदिनु भयो। अनि बनाइदिइसकेपछि फेरि मलाई सफल बनाउनका लागि फेरि दिन रात हेर्नु न है आइराख्नु भएको छ।
तपाईँको योगदान पनि त छ। हिजो
सायद होला त्यो चाहिँ अब मैले
विभिन्न समयमा तपाईँ निरन्तर भोग भोगै दौडिनु पनि भएको छ होइन? त्यो हामीले प्रत्यक्ष देखेका कुराहरू थिए।
त्यो चाहिँ अब उहाँहरूले नै मूल्याङ्कन गर्ने हो, त्यो मूल्याङ्कन गरेर नै होला उहाँहरूले अब मौका दिनुभएको छ मलाई होइन। र यसमा चाहिँ म चाहिँ अब धन्यवादको पात्र चाहिँ खासमा चाहिँ म नभएर चाहिँ यहाँ जति पनि हुनुहुन्छ है, डे वानदेखि सघाइराख्नुहुने 45 दिन 50 दिन भइसक्यो श्रमदान गरेको है, ढुङ्गा फुटाएको छ, बालुवा बोकेको छ है, त्यस्ता व्यक्तिहरू, ती व्यक्तिहरू जो व्यक्तिले चाहिँ तपाईँको चाहिँ लाखौँ लाख रुपियाँ पैसा मैले मागेको छैन है फेरि है, एक रुपियाँ मैले कसैलाई मागेको छैन, तर उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर,
ती
माग्नु भए पनि छैन र हजुर लिनु भए पनि छैन, त्यही नै लगानी भइरहेको छ।
स्वस्फूर्त आएर चाहिँ नि छैन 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 छैन, मैले त लिने कुरै भएन नि, मैले त लिने कुरै भएन नि, म त पैसा के अरे गर्नै आउँदैन मलाई, चिन्दिनँ नै म हो।
के भन्नुहुन्छ यो विषयमा? हजुर
हाम्रो दत्त लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ अब स्वस्फूर्त दिइराख्नु भएको छ।
हजुर
र हामीले चाहिँ नि अहिले अब थुप्रै हो, त्यो हिसाब गर्ने भन्दा थुप्रै भइसक्यो। पाइप किनेर दिएकै तपाईँको चाहिँ नि 35 लाख कि कतिको त पाइप मात्रै दिनुभएको छ है, कति हो कति हो।
हजुर
त्यसले गर्दाखेरि अब लक्की म चाहिँ हो लक्की होइन, जनताले यत्रो धेरै सहयोग गर्नुभएको छ। सायदै यस्तो चाहिँ अरूले यति लक्की चाहिँ अरूले हुनु पाउनु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर
अहिले मैले एक इसारा गरेँ भने जनताले नि यो पहाड खन्नुपर्छ भन्दा भोलि खनिहाल्नु, त्यस्तो भइराखेको छ।
हजुर
र म यति चाहिँ खुसी छु कि मैले जनतालाई विकाससँग जोडिदिएँ कि है।
हो, भनेपछि विकास।
जनताको विकास भन्ने कुरा तपाईँको नेता, कर्मचारी र ठेकेदारले गर्दैन है।
हजुर
हर्क साम्पाङले बनाइदिन्छ धरान, भ्रम हो त्यो, म बनाउन सक्दिनँ।
हजुर
कसले बनाउँछ भन्दाखेरि यिनै जनता हो है। एकजना मान्छेले बनाउन सक्ने कुरै होइन यो। त्यसले गर्दाखेरि त्यो जनता, त्यो शक्ति, त्यो तपाईँको छैन उसलाई चाहिँ मैले त्यो स्पिड, त्यो एउटा ऊर्जा है, एउटा धार हो क्या जनता भनेको, त्यो धारलाई चाहिँ मैले विकाससँग ठ्याक्कै जोडिदिएँ। अब कुदेको कुदेको कुदेको, अब मैले रोकेर पनि रोकिँदैन यो अभियान है।
हजुर हजुर
मैले नबोकौँ साथी हो ढुङ्गा भन्दा पनि के को बोक्दैन, बोक्नै पर्छ भन्दा बोकेको छ बोकेको छ।
आज कहाँ छ भोलि कहाँ छ भन्दै पढ्दै।
अब त्यस्तो भइसक्यो होइन। अनि यो स्पिड अब रोकिँदैन, नेपाल बनाउँछौँ हामी, धरानबाट सुरु हुन्छ।
हजुर
र अहिले हामीले चलाइरहेको यो अभियान भनेको चाहिँ एउटा श्रम संस्कृतिको क्रान्ति भनेर पनि यसलाई चाहिँ ठुला ठुला एकछिन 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 ल एकछिन ल ठुला ठुला चाहिँ नि उसहरूले भनिराख्नु भएको छ। र हाम्रो यो कुरालाई देखेर अत्यन्त तपाईँको चाहिँ नि एउटा फाल्टै खालको क्रान्ति सुरु भएको छ है।
हजुर
क्रान्ति भन्दाखेरि बमको क्रान्ति भयो, ढुङ्गाको क्रान्ति भयो, लट्ठीको क्रान्ति भयो, खुकुरीको क्रान्ति भयो, तर श्रमको क्रान्ति भएको थिएन।
हजुर
त्यसको क्रान्ति सुरु भयो धरानबाट है। यसमा चाहिँ म अत्यन्त खुसी छु। र जीवनमा के गर्यो त तिमीले भनेर कसैले सोध्यो भने म यही भन्छु कि हामीले एउटा श्रमको संस्कृति सुरु गऱ्यौँ। र अब चाहिँ अब यो स्पिडले जाँदाखेरि अब अन्यत्र पनि हेर्नु न, अन्यत्र पनि मेयरहरूले चाहिँ तपाईँको यसरी नै बाटो बनाउन थालिसकेको देखिरहेको छु। अब सुरु भयो। अब नेपाललाई चाहिँ नै अब हामीले यही तरिकाले बनाउने हो भने बन्छ।
हजुर
अब यो एक दिन तपाईँ होइन जानुहोस्, भर्खर आउनु भएको छ काठमाडौँबाट, यो पकुवा खोलाको भिरमा हामीले कसरी चाहिँ नि होइन पानीको पाइप टाँग्यौँ भन्ने हेर्नु होला।
हजुर हजुर
यदि ठेकेदारलाई दिएको भए नि ए उसले के भन्थ्यो भन्थ्यो, क्रेन भन्थ्यो, यो भन्थ्यो, त्यो भन्थ्यो, 5-6 करोडको निकालिदिन्थ्यो, त्यो पनि गर्दैन थियो। 2 वर्षमा पनि गरिस् भन्दा छैन, गाह्रो छ, कसै त फोन लाग्दैन त्यहाँ भन्थ्यो है। हामीले ड्याङ्की ड्याङ गरेको 28 दिनमा पानी ल्यायौँ यहाँ माथि कुनाबाट।
हजुर हजुर
यो किसिमको काम हामीले गरिरहेका छौँ।
हजुर।
र दिदी के छ, टोपी लगाइदिनु हुने?
उहाँले चाहिँ तपाईँप्रति यो
ल, किन त यस्तो तपाईँले किन त यस्तो गर्नुभएको?
दर्शकबिन यहाँ प्रत्यक्ष हेरिरहनु भएको छ, यो
मलाई टोपी त थुप्रै दिनुभयो, योसँग मेरो 257वटा टोपी भयो। खदा एक कोठा छ घरमा, फेरि लगाइदिनु। के ल्याउनु भयो फेरि?
अबिर
ओहो, होइन, अनि होइन, विजय जुलुस त सिद्धियो त उहिले।
यति धेरै माया छ होइन?
3 महिना भइसक्यो त।
3 महिना भइसक्यो अझैसम्म पनि हेर्नु न। ल
ल ए अँ रक्षाबन्धन ए
रक्षाबन्धन हो नि त, रक्षाबन्धन हो, त्यही भएर।
खुसी लाग्यो।
दिदीले भाइलाई
ल ल, अत्यन्त
हामीलाई पनि एकदम खुसी लागिरहेको छ होइन।
ल
अत्यन्त खुसी लाग्यो दिदी।
के नाम हजुरको?
हामी यहाँ हजुर मेरो सन्तलक्षी राई, म यहीँ 11 उयो
हजुरको के नाम? ए कहाँबाट आउनुभयो? 11।
11 बस्नुहुन्छ, पर बस्नुहुन्छ।
पल्लो टोल उयो कलाइन कलाइन।
तपाईँको यो सम्मानले अन्य ठाउँका मेयरहरूलाई सायद त्यहाँका जनप्रतिनिधिलाई चाहिँ लोभ लाग्दो बनाइदिनु भएको छ।
हजुर
उहाँहरूलाई डाहा पनि हुनसक्छ यो देखिसकेपछि।
डा होस् नै, डा होस् होइन।
हजुर हजुर
निशानीमा अस्ति शनिबार गयौँ, नजिक भए म दिनकै जान्थेँ, अब एक्लो छु, छोराहरू बाहिर बाहिर छ
हजुर।
अब यहाँ म फ्याक्ट्री, साबुन फ्याक्ट्री खोल्दैछु, आउनु होला है।
होइन। हजुर कहाँ होला?
पछि रोजगारी पनि दिन्छु म यही लाइनको मान्छेलाई धेरै।
हजुर
नजिक, यहीँ नजिक यतै।
यही नजिकै
है, हजुर, यहीँ खोल्छौँ है त।
हजुर
आइहाल्छौँ नि।
अघि एउटा प्रश्न उहाँले ठ्याक्कै तपाईँलाई यति
एकदम खुसी।
हजुर
धेरै यो माया दिइरहँदाखेरि म अघि पनि भन्दै थिएँ, जस्तो उहाँलाई पनि भने, हजुर यो जस्तो तपाईँलाई यो माया उहाँहरूले दिएको जुन माया प्रेम छ त्यो देखिरहँदाखेरि अन्यलाई जलन हुनसक्छ।
फेसबुक हेरिरहेको छु नि।
तपाईँले यो सबै पाइरहनुको मात्रै एउटा काम हुनसक्छ जुन तपाईँले धरानी जनताहरूलाई जगाइरहनु भएको छ, अन्य देशभरि चाहिँ तपाईँले विकास यसरी गर्न सकिन्छ भनेर तपाईँले एउटा बाटो देखाउनु।
हजुर।
अब यो विषयमा तपाईँले जलन भइराखेको छ भने उहाँहरूलाई पनि केही सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई त के भन्छु र, जलन त भएको छैन भन्छु म त पक्कै पनि होइन। किन र जलन हुनुपर्ने र मैले कसैको
होइन, म पनि मेरो हो, मैले चाहिँ यति माया किन पाउँदैन, होइन, ढुङ्गा मुढा गाली मैले सहनु पर्ने, तर हर्क साम्पाङले चाहिँ खादा र टोपी मात्रै लाउनु पर्ने भन्ने त हुनसक्छ होला।
ए त्यस्तो त्यस्तो होइन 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 यस्तो छ के अरे, अब त्यो चाहिँ अब उहाँहरूले अब त्यस्तो सोच्नुहुन्न भन्छु म चाहिँ, किनभने अब जनप्रतिनिधि भनेको आफैमा परिपक्व व्यक्ति हो होइन, जनताको लिडर हो नि।
हजुर
एउटा लिडर भएर चाहिँ त्यो खालको चाहिँ उहाँहरूले सोच्नुहुन्न, पक्कै पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ होइन, शुभेच्छा व्यक्त गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र लकी चाहिँ म अरूभन्दा अलि लकी नै छु। अब यस्तो छ, यी जता गयो खदा माला टोपी होइन, होइन दिदी, लगाइदिनुहुन्छ।
हजुर, लाउँदैन भन्दा भन्दै लगाइदिइहाल्नुहुन्छ।
यो खदा र टोपी चाहिँ नलाउँ भनेर मैले धेरै भने तर मान्नु भएन है।
हजुर
कति रिसाउनु भयो मसँग होइन। अब फुलको माला के अरे फ्रिजमा राख्यौँ, 15 दिनसम्म आउनु भएन, ओइलेर फाल्यौँ हामीले भन्नेहरू हुनुहुन्थ्यो।
हजुर
किनभने मैले चाहिँ अब जितिसकेपछि मैले पानी खुवाउनुपर्छ भन्ने अभियानमा म लागेँ। जितेको 2 दिन पछाडिदेखि नै त्यता लागेँ। तर यहाँ चाहिँ मैले 2-3 महिनासम्म चाहिँ खदामाला नै लगाइ हिँड्नु पर्थेछ क्या है।
हजुर हजुर।
त्यसो भए चाहिँ अब त्यो चलन त त्यो हो नि त, तर मैले त्यता गइनँ। एक दिन चाहिँ गरियो, त्यो गर्नुपर्छ, धरानभरि र्याली गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यो पनि गरिएन है। हिँड्दा हिँड्दा हैरान पनि हुनुभयो सबैजना।
हजुर त्यो पनि हामीले सुन्यौँ।
त्यसले गर्दाखेरि
जस्तो यहाँका स्थानीयहरूसँग हामीले प्रत्यक्ष बुझ्दाखेरि यो मेयर मात्रै होइन, हर्क साम्पाङलाई चाहिँ कार्यकारी राष्ट्रपति बनाउनुपर्छ पनि भन्नुभयो। तपाईँको विचार चाहिँ के हो?
त्यति साह्रै त हामीले भनिहाल्नु मिल्दैन। तर कस्तो चाहिँ भने म एउटा इमान्दार व्यक्ति चाहिँ हुँ, म इमान्दार व्यक्ति हुँ र म एउटा प्रष्ट भिजन भएको मान्छे हो क्या है।
हजुर हजुर
अब जस्तै मैले गर्छु भनेको कुराहरू म गरिछाड्छु, यहाँ मिडियालाई पनि थाहा भइसक्यो है त्यो कुरा चाहिँ होइन।
हजुर हजुर।
मैले गर्छु भने त्यो गरिछाड्छु, त्यो अलमल यता त्यता भन्ने हुँदै हुँदैन होइन।
हजुर
अब मैले साबुन फ्याक्ट्री भने नि अब सुरु गर्छौँ, एक दुई दिनपछि तपाईँ आउनुभयो भने सुरु भयो, अथवा नेटमा देखिहाल्नुहुन्छ सुरु भयो भने
हजुर हजुर हजुर। जस्तो कपडा धुने नुहाउने लगायत दुवै हुन्छ कि मात्र कपडा धुने?
हामी पहिला कपडा धुने गर्छौँ होइन, त्यस पछाडि अब त्यसलाई चाहिँ इन्क्रिज गर्दै गर्दै पछि सबै खालको बनाउन सकिन्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर
त्यसको लागि हामीलाई अब इन्जिनियर्स चाहिन्छ होइन। इन्जिनियर्स भन्नाले प्राविधिक होइन, त्यो विषयमा प्राविधिकले विज्ञता हासिल गरेका व्यक्तिहरूदेखि लिएर सबै कुराहरू सबै लेभलको चाहिन्छ क्या, त्यो एउटा इन्डस्ट्री हो नि त।
हजुर हजुर ओहो
अनि त्यो छ र त्यसरी हामी जान्छौँ र यहाँहरू सबैलाई अब साथ सहयोग गरिरहनुहोस्। शुभेच्छा तपाईँहरूको समर्थनले गर्दा नै यहाँसम्म अब आइएको छ। सबै कुरा हुन्छ। अन्य केही छ प्रश्न? अन्त्यमा, अब अन्त्यमा जाउँ होला।
पक्कै पनि एकदमै हामी अन्तिम चरणमा छौँ। प्रत्यक्ष यहाँहरूलाई मुनलाइट टेलिभिजनबाट हेरिरहनुभएका दर्शक लगायत विभिन्न मिडियाहरूमा समग्र रूपमा आज हर्क साम्पाङज्यूको जुन भनाइ तपाईँले हेरिसक्नु भएको छ, विभिन्न यहाँ व्यक्तिहरू जसले चाहिँ उहाँलाई साथ सपोर्ट माया गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूबाट पनि आउनु भएको छ, विभिन्न अभियानकर्ताहरू समाजसेवीहरू यहाँ आउनु भएको छ। प्रत्यक्ष यहीँको स्थानीय उहाँ आमा पनि आउनुभयो होइन।
हाम्रो दिदी उहाँले
अब अन्तिममा यो फ्याक्ट्री कहिलेसम्म बन्छ र यो फ्याक्ट्रीमा बनेको साबुन धरानीवासीले चाहिँ कसरी प्रयोग गर्नुहुनेछ भनिदिनुहोस् त।
अब यस्तो छ, त्यसमा चाहिँ के छ भने अब कहिलेसम्म बन्छ भन्ने कुराको चाहिँ अब मैले पनि फोरकास्ट के अरे ऊ होइन फोरटेल गर्न, भविष्यवाणी गर्न सक्दिनँ।
हजुर हजुर हजुर, छिटै गर्नुहुन्छ।
सुरु चाहिँ हामी छिटै गर्छौँ है, छिटै गर्छौँ। यो त्यत्रो ठुलो लगानीको ठुलो इन्डस्ट्री बनाउन खोज्या होइन, सुरुवात हाम्रो सानै हुन्छ होइन।
हजुर हजुर
म चाहिँ सानोबाट सुरु गर्ने मान्छे हो कि जे कुरा पनि मेरो सानोबाट सुरु हुन्छ र त्यो बृहत हुँदै जान्छ।
हजुर हजुर
त्यो कन्सेप्टको मान्छे। बिरुवा पनि सानो रोपिन्छ, ठुलो हुँदै जान्छ नि, वृक्ष हुन्छ, फल फल्छ।
हजुर
हस्, धन्यवाद। र त्यसरी चाहिँ नि अब हामीले गर्छौँ।
हजुर
अब गरेर चाहिँ नि अब त्यो ठुलो हुँदै जान्छ, धेरै नलाग्नु पर्ने हो है।
हजुर,
अब यो सामानहरू कहाँ कहाँ पाउँछ, के पाउँछ भन्ने कुराहरू हो, तिनीहरू हामीले चाहिँ नि पर्चेस गरिसकेपछि डङ्की डङ्क इन्स्टल गरेर सुरु गरिहाल्छौँ हामी, एकदम तीव्रतामा हुन्छ।
पक्कै पनि सम्पूर्ण दर्शकले तपाईँलाई देश विदेशबाट हेरिरहनु भएको छ। अन्तिममा केही भन्नु छ यहाँलाई?
अन्तिममा के भन्नु र, अब काम गरिँदैछ अलिअलि। सबैजनालाई चाहिँ नि साथ सहयोग समर्थनको लागि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अपार माया मैले पाएको छु, यो विश्वास मैले तपाईँहरूको पाएको छु र तपाईँहरूको चाहिँ नि माया र विश्वासको लाज राखेर मैले काम गर्नुपर्छ। मेरो तर्फबाट कुनै पनि गलत कामहरू हुनेवाला छैन। म देश र जनताको लागि समर्पित भएर निस्केको मान्छे हो। मेरो व्यक्तिगत जीवन छैन भन्दा पनि हुन्छ होइन। म 24/7 धरानको उन्नतिको लागि सोचिरहन्छु, राति पनि रातभरि योजना बनाइरहन्छु। यदि नसोच्ने हो भने अब यी कुराहरू त्यतिकै त आउँदैन होला होइन। त्यसले गर्दाखेरि सम्पूर्ण कुरा गरिरहेको छु र मेरो तन मन धन सबै कुराले म समर्पित भएर गर्नुपर्छ। मैले जुन दिन तपाईँको चाहिँ नि जनताको मत पाएर विजयी भएँ र त्यस पछाडि चाहिँ मैले पदभार ग्रहण गरेँ, त्यतिखेर मैले कसम खाएको छु होइन। यो चाहिँ नि सबै कुराले आफ्नो सबै कुरा, आफ्नो चाहिँ नि क्षमता, आफ्नो योग्यता, आफ्नो सम्पूर्ण कुराले धरानी जनताको सेवा गर्छु होइन। देशको चाहिँ नि कानुनको उल्लङ्घन नगरिकन चाहिँ नि जनतालाई सर्वोपरि ठानेर काम गर्छु भनेर मैले कसम खाएको छु र त्यो कसम मैले बिर्सिन मिल्दैन र त्यो अनुसार म काम गरिरहेको छु। र सम्पूर्णलाई म देश विदेशबाट मलाई हेरिराख्नुहुने आज एउटा सामान्य हुन त यस्तो मेयर त थुप्रै छन्, पालिकै पछि मेयर छ, तर एउटा विशेष जुन एउटा चर्चा र विशेष महत्त्व जुन तपाईँहरूले दिनुभएको छ त्यसप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक नमन ज्ञापन गर्न चाहन्छु। त्यति हो है।
हस्, समयका लागि धन्यवाद मेयर साहब। हस्, नमस्कार।
हस्, हुन्छ, धन्यवाद सबैलाई।
ताली।
हस्, ताली बजाउँ।
अलि दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ, उहाँ धरानका चर्चित मेयर जसले चाहिँ यहाँ स्थानीयवासीहरूसँगै सहकार्य गर्दै यहाँ अनुगमन भइरहेको स्थानमा उहाँसँगका केही संवादहरू हामीले प्रश्न राखेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ जुन विषयवस्तु यहाँ कतिपय स्थानीयहरूसँग हामीले उहाँको विषयमा सोधिरहेका थियौँ एउटा प्रश्न, अब हर्क साम्पाङलाई यहीँको मेयरसम्म सीमित राख्नुहुन्छ या के गर्नुहुन्छ भन्दा कार्यकारी राष्ट्रपति बन्नुपर्छ यो देशको भनिरहनु भएको थियो। सोही विषयलाई लिएर उहाँलाई पनि हामीले प्रश्न गरेका थियौँ। उहाँले अब सुरुवात गर्दैछु म भन्ने मात्रै जवाब दिनुभयो। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।